सिनियर गाइनेकोलोजिस्टसँग अपोइन्टमेन्ट लिएको थिएँ, सँगै जाउँ न है।
बरु निसन्तान रहन्छु, तर तिमीबाट बच्चा चाहिँदैन मलाई। त्यति नै रहर भए खेताला खोज।
के बोलिरहेछौ? होस त छ तिमीलाई? दिमाग कहाँ छ तिम्रो? बोल्ने अगाडि सोच्ने गर।
सावित्रीको अनुहारमा पाँचचालीको रूप, छि!
कहाँ आइपुगेँ म?
जब त केटाकेटी थिइस्, हामीले हाम्रो हरेक इच्छाहरू मारेर तेरो रहर पुरा गरेका थियौँ। तेरो अनुहारको खुसी हराउँछ कि भनेर हामी सधैँ चिन्तित रहन्थ्यौँ। आज त ठुलो भइस्, बाबु हुनुको भावनालाई बुझ्ने समय भयो तेरो। तेरो सन्तान खेर नगएको भए आज त बाबु हुन्थिस्। तर तेरो सन्तान खेर जानुमा बुहारीको के दोष? किन त उसलाई यस्तो तुच्छ व्यवहार गर्छस्?
केही समयको यात्रा होइन उसँग तेरो, जीवनभरि सँगै बिताउनुपर्छ। तैँले बुहारीलाई गरेको व्यवहार हामीलाई पटक्कै चित्त बुझेको छैन। यदि सन्तान खेर जानको मात्र कारण हो भने यसमा तँ गलत छस्। अरू नै कुनै कारण छ भने भन्, समस्याभित्र पनि समाधान हुन्छ। तर यसरी चुप लागेर घर बिथोल्न चाहिँ पाइँदैन।
म पनि त्यही चाहन्छु आमा, हाम्रो घर बिथोलिनु हुँदैन। मनको विष म आफै पिउँला, तर तपाईँहरूलाई एक बाछिटा पनि पर्न दिने छैन। मलाई त सहने बानी परिसक्यो, तर तपाईँहरू सक्नुहुन्न।
तँसँग सहने हिम्मत छ भने हामी पनि तेरो बाउआमा हौँ। यो घरको तँ एक्लो सन्तान, हामीलाई कति पिर पर्छ अनुमान लाउन सक्छस्? हामी बाँचुन्जेल तँलाई गाह्रो भएको देख्न सक्दैनौ। हामी मरेपछि जेसुकै गर, त्यो तेरो खुसी।
जुन सुख र संस्कारमा हुर्काउनु भएको छ सम्हालिन सक्छु म। जुन दिन सक्दिनँ तपाईँहरूको काखमा आउनेछु बिसाउन।
ढुङ्गा बोल्ला, यो बोल्दैन।
यति ठुलो धोका भाउजूबाट हुन्छ भनेर मलाई चाहिँ विश्वास लाग्दैन।
एकचोटि भाउजूसँग कुरा गर्नुपर्छ तैँले।
नाइ श्याम, सत्य बोल्ने हिम्मत भए बिहे अघि नै बताउँथे त्यसले मलाई।
अनि बाबा मम्मीलाई चाहिँ के भनेर सम्झाउँछौ?
यो विषय जति चर्क्यो त्यति आगो लाग्छ। सहने हिम्मत म त राखुला, तर बाबा मम्मी सक्नुहुन्न। उहाँहरूले मेरा लागि धेरै सपना देख्नु भएको छ। त्यो सपना बिथोल्न चाहन्न म।
अनि यसरी चुप्लाएर बस्दा त तिमीलाई भित्रभित्रै आगोले सक्छ त, अनि के गर्छौ तिमी?
के गरौँ, के गरौँ म? तपाईँकी बुहारी बिहे अघि नै जुठी रहेछ भनौँ। कति धेरै रहर थिए, सबै टुटाएर गई। तर एउटा उपाय छ। मेरो घर जल्नु अघि मूल जड के हो त्यो बुझ्छु।
विजयलाई अहिले जे पनि भइरहेको छ त्यो सबै भ्रम होस्।
कतै तिमीले म माथि पनि शङ्का त गरिरा छैनौ नि?
हे, के कुरा गरे त्यस्तो?
तिम्रो आँखामा त शङ्का देखिराछु मैले। दाँत साँत झार्दिन्छु अनि।
खाना खाने होइन?
छोरो घरमा छैन, कसरी घाँस छेड्छ? कहाँ गयो होला त्यो? कति माया, कति स्नेहले हुर्काएको छोरो थियो। बिहेपछि यस्तो होला भनेर कसले सोचेको थियो? भित्रभित्र यसरी मक्किँदा कति गाह्रो भएको होला।
के भो भनेर कति सोधेँ, बोल्दै बोल्दैन। बच्चा खेर गएपछि हो ऊ बदलेको। कतै बच्चाले त उसको सह लगेन?
के बासी कुरा गर्छौ तिमी? उसले मन पराएको उसको इच्छा अनुसार बिहा गर्दै हो। जब घर सम्हाल्ने जिम्मेवारी आयो टाढा हुन खोज्दैछ। एकचोटि सोध जया, तिम्रो कुरा सुन्छ उसले? आमा हो तिमी। यदि हामीबाट टाढा हुन खोजेको हो भने भनोस्, म खुसी खुसी बिदा गरिदिन्छु, तर बुहारीलाई दुःख दिन पाउँदैन। ऊ पनि कसैको छोरी हो।
ए बाबु आइस त, ढिलो गरिस् त बाबु तैँले आज।
त्यस्तै भयो।
ल म खाना तयार गर्छु।
मैले खाइसकेँ आमा, कर नगर्नु।
के कुरा गर्छ यो? बाबा तँलाई खाना कुरेर बसिराख्नु भएको छ।
सरी बाबा, मैले बाहिर खाएर आइसकेँ।
यो तपाईँको लागि।
मैले भने त मैले खाइसकेँ।
तपाईँले खाएको नखाएको मलाई थाहा हुन्न र? थोरै भए पनि खानुहोस् न। मेरो लागि नखाए पनि आमा बुवाको मन त राखिदिनुहोस्।
तिमीलाई कसरी सम्झाउँ? खाइसकेँ भनेपछि एकचोटि भनेको सम्झिन्नौ? मेरो अगाडि नआऊ।
किन त बुहारीलाई दुःख दिन्छस्? किन सताउँछस् उसलाई? तेरो बुद्धि त छ? त्यता होइन यता हेर। मैले तँलाई दुध खुवाएको छु, त्यही दुधको ऋण सम्झेर भन् त, किन त बदलिएको यसरी? प्रेसरको बिमारी छन् तेरा बाउ, तेरो कारणले रातभरि सुत्न सक्नुहुन्न। कति दुःख दिन्छस् हामीलाई। तैँले गर्दा घर नै अशान्त भइसक्यो। त आफै भन् त, के गरौँ हामी?
दोष कसैको छैन आमा, न तपाईँको, न बाबाको, न कुसुमको। दोष त मेरो हो। भागभन्दा धेरै खुसीको अपेक्षा गर्यो भने दुःख पाइँदो रहेछ।
भन्न त उसो भए जस्तो सुकै समस्या भए पनि समाधान खोजौँला। के भयो तँलाई?
तैँले बताउनु हुँदैन विजय, दोषहरू कसैको छ। बाबुआमालाई किन पिरोल्छस्?
तैँले बिर्सिनु हुन्न, तेरो बाबा ब्लड प्रेसरको रोगी हो। विश्वास गर्नुहोस् आमा, मेरो कारण तपाईँहरूलाई कुनै पनि पिर पर्न दिने छैन। मलाई केही पनि भएको छैन। हुनसक्छ अफिसको तनावले अलि डिस्टर्ब भयो होला। मेरो भुल भयो आमा, तपाईँ आराम गर्नुहोस्। एउटी केटी, त्यो पनि अरू कसैको रगत, पराईको चिन्तामा आफूलाई जन्म दिने बाबाआमालाई किन पिरोल्छस्? अब उहाँहरूलाई हेर्ने दिन आएपछि त किन बिग्रिँदैछस्? तेरो अलिकति पनि बुद्धि त छ। भिजेर खुट्टा दुखेको भए खुट्टा काट्ने होइन, काँडा झिक्नुपर्छ। यसै पनि तेरो घर कुसुमका कारण विचलनमा आएको छ। घर डढेर खरानी हुनु अघि काँडा झिकेर फ्याँक विजय, यसैमा सबैको भलाइ हुनेछ।